अहिले देशमा तमासा भइरहेको छ। महान्यायाधिवक्ताको तमासा एकपछि अर्को, पृष्ठभूमि छ डिम्ब व्यापार, अहिलेको क्रियाकलाप छ, भविष्यसम्ममा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरेको व्यवहार छ। त्यस्ता गैर कानुनी क्रियाकलाप गर्न पाइन्छ? कुनै नैतिक मूल्य मान्यता केहीले पनि दिँदैन। छोड्ने कुरामा सेटिङ, मुद्दा एउटा मुद्दालाई अर्कै बनाउने सेटिङ, मुद्दा फिर्तै लिने सेटिङ, जे गरे पनि हुने सेटिङ। म हाम्रा अधिकारीहरूलाई भन्न चाहन्छु, जुनसुकै ठाउँमा बसेका अधिकारीहरूलाई भन्न चाहन्छु, आज मात्रै होइन भोलि पनि दिन आउँछ, तपाईँहरू अनेक सेटिङमा संलग्न भएर नचल्नुहोस् भन्ने मेरो सुझाव छ। संलग्न नहुनु। यति चर्चा छ, होइन भने तपाईँहरूले खण्डन गर्न सक्नुपर्छ, होइन भने बेठिक गर्नेलाई कारबाही गर्न सक्नुपर्छ। कोही निर्दोष कसरी फसाउने भनेर दिनरात जालो बनेको बनै गरिन्छ, कतै अपराधीलाई कसरी उम्काउने भनेर अनि कैँची खोजेको खोजे गरिन्छ, चलाएको चलाइ गरिन्छ।